हेलो नमस्ते झोरले लफाको सभा स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईको साथी भीमा थापा मगर। साथीहरु तपाईहरु सन्चै हुनुहुन्छ होला। आज चाहिँ म चाहिँ आज कति काम लिएर बाहिर निस्केको है। घाँस काट्छु, यहाँ मल हाल्छु, धानमा मल हाल्छु, धानमा मल हाल्ने बेला भएछ, मल हाल्छु भनेर बाहिर निस्केको। पानी आइदियो एकैचोटि बरारेर, कति ठुलो पानी आयो। काम गर्न केही सफल भएन, केही गर्न दिएन। लास्टमा चाहिँ म यही बाख्रा हेर्दै बस्दै गर्नु पर्यो। बाख्रालाई घाँस काट्न नि पाएन कि, अब चिसो घाँस खान्न, काटेर के गर्नु। धानमा अब यो मल हाल्नु थियो, मल हाल्छु भनेको अब मल हाल्न नि पाएन के, पानी आइदियो। पहिला मल छिर्छु अनि घाँस काट्छु भनेको थियो, काम गर्न दिएन। यस्तो मजाको हावा चलेछ अनि कामै भएन। आज चाहिँ यत्तिकै अब बाख्रालाई घाँस काट्न पनि मिलेन, चिसो घाँस खान्न बाख्राले फेरि। अहिलेलाई त छ, अब साँझलाई अब भोलि बिहानलाई घाँसै भएन के। यस्तो भयो। यता चाहिँ मौसम चाहिँ एकदम रमाइलो छ, रात पर्न पनि लाग्यो, हावा कति चलेछ के, कति चलेछ, अनि फेरि शीतल पनि छ। तपाईँहरूकोतिर पानी आएको छ कि नै? हामीतिर त यस्तो पानीले खासै ठुलो चाहिँ आएन, एकैछिन आयो ठुलो पानी चाहिँ, हावा चलेछ बेसरी। यस्तो छ, रमाइलो छ मौसम, हरियाली जतासुकै रमाइलो छ। कतिकै दिनमा घाम हुन्छ अनि छिटो छिटो अब शीतल भएको बेलामा काम गरौँ भनेर काम गर्न लागेको, फेरि यस्तो पानी आएर बर्बाद गर्यो के। यस्तो भयो, के गर्ने हो साथीहरू। यहाँ बाख्राले नखाएको घाँस दल्काएको, यस्तो आगोले त्यो के अरे पानीले जल्नै दिएको छैन, यस्तो भएछ पानीले। अब सानो यिनीहरूलाई चाहिँ हेलो भनिदेऊ, म आउनै हुन्न के। यस्तो गर्छु खानालाई भर्खर फुलाएको नि, त्यही पनि हेलो भनिदेऊ। मुनु बोल्ने भए त अझ कति बोल्थ्यो होला है, अझै नजिक नजिक आउँछ। अब रात पर्न लागेको, अँध्यारो अँध्यारो भइसकेछ कि यता चाहिँ। कस्तो मौसम चाहिँ रात नपरे नि हुन्थ्यो, कति शीतल छ, काम गर्न कति धेरै पाइन्थ्यो जस्तो हुन्छ क्या। यस्तो शीतल भएको बेलामा नि राति नभइदिए हुन्थ्यो जस्तो हुन्छ क्या। तपाईँहरूलाई कस्तो हुन्छ? मलाई त्यस्तो हुन्छ क्या, शीतल भयो भने रातै नपर्दै हुन्थ्यो नि, काम गर्न धेरै काम भ्याइन्थ्यो, काम गर्न पाइन्थ्यो जस्तो हुन्छ क्या। अनि यहाँ चाहिँ आली काट्न नि छ, कति धेरै आली काट्न छ, अडरहरू ठुल्ठुलो भइसक्यो। घाँसहरू चाहिँ कति पलाउने के यो आली आलीमा हेर्नु न, तपाईँहरूकोतिर कतिको आउँछ क्या घाँस। ओ कति आउँछ कि त्यो आली आलीमा घाँस, हेर्नु न कति ठुल्ठुलो छ कि। दुईचोटि काटेको, दुईचोटि काटिसक्यो कि, त्यही पनि कति ठुल्ठुलो आउँछ घाँस। यस्तो यहाँ पनि काटेको, यहाँ हिजो काटेँ, अनि भयो यो तल तल त यता त तिन चारचोटि चाहिँ काटेँ कि, काट्दै लगाइदिँदै गरेँ, त्यही पनि कति आउँछ कि घाँस। यो पानी पर्दा चाहिँ यति आउने घाँस, यति छिटो छिटो आउँछ। हाम्रो यो परालमा के च्याउ अब यसरी पानी पऱ्यो भने के च्याउ उम्रिन्छ के, पराले च्याउ उम्रिन्छ, कहिले बाक्लो उम्रिन्छ, कहिले उम्रिन्न। अहिले चाहिँ पानी बाक्लो त्यो धेरै आएको छैन नि त, पराल कुहिन पाएको छैन, त्यही भएर उम्रेन। कहिले उम्रेला र खाम्ला भनेको खै उम्रिन्न क्या, अहिले त पानी नै भएन, माथि माथिको पराल कुहिसक्यो। यस्तो छ, कहिले हो च्याउ उम्रिने, कहिले हो खाने। हाम्रो धान चाहिँ हेर्नु छेउछेउमा के असम कुलोको पानी पनि, कुलोमा पानी पनि नआएको, छेउछेउको धान त्यो मरेछ के। बिच बिचमा त राम्रो भएछ, ठिकै भएछ, त्यता राम्रो भएछ, मल जतातिर धेरै मल छ त्यता राम्रो भएछ, अलि मल नपुगेकोतिर चाहिँ त पहेँलो पहेँलो भएछ। धान पनि एकै नासको छैन, अरूको चाहिँ युरिया छरिसकेको के कति कालो छ के धान, हाम्रो चाहिँ युरिया छरे छैन कि, अलि पहेँलो पहेँलो खालको भएको छ कि युरिया। अब युरिया छरिसकेपछि फेरि झार आउँछ नि त, कति धेरै झार छ कि, अहिले त अब त्यो पानी नै नभएर के, पहिला पहिला पो धान रोपिसकेपछि खेतभरि टनन्न पानी हुन्थ्यो र के झार हुन्थेन, त्यो पानीले खाइदिन्थ्यो के, खेतहरू सफा हुन्थ्यो नि त, झारै हुन्थेन। अहिले त रोपेपछि त पानी चाहिँ भएन नि त, कुलोको पानी पनि अब पालो लगाइदिएको, पानी नै भएन, झार त कति आछ के। अहिले खेतरा त कति लगाउनु पर्छ, कति झार आछ। सामा त्यस्तै छ, दुबो त्यस्तै छ, कहिले काटेर उस गोडेर भ्याउने तिजभरि त त्यो त्यही गोड्दा त ठिकै हुन्छ होला। अन्त खेतरा लग्यो भने त छिटै भ्याइन्छ, भ्याइन त। खेतरा पनि अब आफ्नो गोड्न थाल्छ नि त, भ्याइन नि त आफ्नो गोडेपछि त। त्यस्तो छ। भात खान चाहिँ एकदम दुःख के, मिठो त मिठो हुन्छ नि त भात, कति मिठो हो नि त, 3 पोहोर खाए नि 4 पोहोर खाए नि भात चाहिँ मिठो हुने, जति खाए पनि जाने। यो धानलाई स्याहार सुसार गर्न चाहिँ एकदम दुःख के। यसलाई गोड्ने गरे रोप्ने, सुरुमा त बिउ चाहिँ राख्न पर्यो, बिउ राख्ने गरे, अन्त बिउ राखेर फेरि त्यसलाई उखाल्ने गरे, रोप्ने गरे, रोपेर त्यसलाई मल गर्ने, गोडमेल मल हालेर अनि त्यसलाई फलाउन पर्यो, त्यो फुल्ने फलाउने गरेर फलाएर फेरि काटेर थ्रेसरमा हालेर अझै पहाडतिर त अझै ठटाउनुहुन्छ होला है। अनि त्यसलाई थ्रेसरमा हालेर फेरि सुकाउने अनि कुटाउन लाने, बल्ल त्यसको बोक्रा निकालेर बल्ल चामलको भात खाने गरे। सुख त छैन नि, मिठो भयो नि सुख त छैन नि चामलको भात खानलाई, के गर्नु, तर भात नखाइ हुन्न, चाहिन्छ त्यही भात। गाह्रो छ साथीहरू, गाह्रो मानेर नि के गर्नु नि त, गाह्रो मानेर खाना फेरि अब भोक लाग्दा त्यही चाहिन्छ, खाना नभई हुन्न, गाह्रो दुःख मानेर नि भएन। अब चाहिँ पानी बिसाए जस्तो छ, अब चाहिँ घाँस काट्न जान पर्ला जस्तो छ, पानी बिसाएको छ, अब चिसो भयो नि घाँस, भोलिलाई त अब राख्ने हो भने त भोलिलाई हुन्छ घाँस। हाम्रो चाहिँ अब के सबै खेत खेतमा हुन्छन् क्या मान्छेहरू। उहाँ देख्नुभयो साथीहरू, उहाँ बुस के अरे झार गोड्दै हुनुहुन्छ क्या धानमा, झार गोड्नुभयो। पहिला रोप्नेकोमा बेसरी झार आउँछ नि त, पहिला रोप्नेले सबसे पहिला गोड्नुहुन्छ क्या, अनि सेकेन्ड रोप्नेले अनि सेकेन्डमा। हाम्रो त यस्तो के, पहिला रोप्नेको धेरै आउँछ झार पहिल्यै, जसले जतिखेर रोप्यो त्यतिखेर त्यो आफ्नो बेलामा के टाइममा त झार के गोड्ने के पालै पालो हुन्छ के। सबसे लास्ट त हाम्रै हुन्छ होला लास्ट नि, हाम्रै रोपेको हाम्रै हुन्छ होला लास्टमा त। झार नआइदिने हुन्थ्यो नि, आफै बिलाइदिने हुन्थ्यो नि झार, बिलाउनु न के झार पनि कति आएको भनेको के झार। खानेकुरा भए त के आउँथ्यो होला है यो झार, त्यो नखाने खान नमिल्ने भएर होला नि यस्तो धेरै आएको, खान मिल्ने भए त के आउँथ्यो होला, यस्तो आउँथेन होला नि। के गर्ने, आँपको बुटो नि अस्तिको हावाले ढालिदिएर ऊ टुप्पाको अझ छैन, एउटा हाँगा मात्रै छ लिङ्ग्रिङ। सिप्री पनि यस्तो भएको छ। म चाहिँ घाँस काट्न जान्छु भनेर निस्केको, फेरि कालै र निलै भयो के। एकछिन त्यो बाख्राको बच्चा खोल्दै थिएँ नि त, फेरि यहाँ बिरुवाहरू खाइदिन्छ भनेर कुरेर बसेको। अनि अब बाख्रा थुनिदिएँ, त्यो के गरे रात परिसक्यो नि त, अब अलिअलि यहाँ उज्यालो छ, बाख्रालाई। अनि अब घाँस काट्न जान्छु भनेको यस्तो अँधेरै भयो कि, पानी फेरि भरर आयो भने टाढा त थिएन घाँस काट्न, त्यही पनि चिसो त सबै हुन्छ घाँस, त्योभन्दा भोलि चाहिँ काट्छु भन्ने मेरो विचार आयो। त्यही भएर मैले चाहिँ घाँस चाहिँ भोलि नै काट्छु। आकाश हेर्नु न कस्तो भएछ कि, हेर्नुहोस् त, यस्तो कालो आएछ नि बादलहरू, डर लाग्दै कालो आएछ के बादल, तर पानी चाहिँ ठुलै आउँछ होला क्या आज, यस्तो भएछ कि। त्यही भएर म चाहिँ घाँस काट्न गएन। हाम्रो के यहाँ अमिलोको बुट्टा छ, यो पहाडको अमिलो कति बाक्लो फल्थ्यो कि, अहिले चाहिँ यति यो एउटा दुइटा फल्यो, खासै धेरै छैन। हामीले चाहिँ पहिला पहिला यसको यहाँ के ठुलो बुट्टा थियो कि यहाँ, यो चाहिँ अहिले सुकेर काटिदिएको। अनि ठुलो बुट्टा थियो, हामीले चाहिँ 2 ढाकर जति, 2 ढाकर अनि 2.5 ढाकर जति के, 2 ढाकर र आधी जति अमिलो निस्किन्थ्यो कि, फल्थ्यो आउँथ्यो अनि झरेर पनि त्यति बच्थ्यो। अनि हामीले चाहिँ सधैँ त्यो जाडो महिनामा के पुस माघतिर त्यो अमिलो निचोरेर चुक गराउने कि, हामीलाई चुक किन्नै पर्थेन कि, घरमै छ चुक गराउने गर्थ्यौँ। अनि अहिले चाहिँ कति वर्ष, 3-4 वर्ष जति भयो होला यो रुख ढलेर, रुख ढलेपछि अनि चुक गराउन नि पाइएन, अमिलो नि खासै राम्रो फले छैन, यस्तो भएछ के। अनि यो चाहिँ अमिलो चाहिँ अब चाहिँ अर्को सालमा चाहिँ फल्छ होला धेरै धेरै जस्तो भएछ, नै भने असम त राम्रो फलेन के। उहाँ चाहिँ बाक्लो फले रहेछ, हो 4वटा 5 6वटा फले रहेछ त्यहाँ चाहिँ एकै ठाउँमा, उहाँ एकै ठाउँमा 6वटा फले रहेछ, 6वटा फले रहेछ। अब त्यो धान काट्दाखेरि खानालाई चाहिँ पुग्छ, अब चुक गराउन चाहिँ छैन, असम पनि छैन। हाम्रो चाहिँ खासै चुक खाइन्न नि त, त्यो अचार गराउँदा मात्रै हो। कति साल भयो, 3-4 साल त अब त्यो नबनाएकै 4 साल भयो भनेपछि 4 साल जति त त्यो बनाएर राखेको चुक एक डब्बा चुक छ, अझै अलिक एक सिसी जति त छ क्या त्यही चुक छ। चुक चाहिँ किन्न पर्दैन नि, कागती हुन्छ घरकै, चुक किन्न पर्दैन। अनि खुर्सानी पनि किन्न पर्थेन, खुर्सानी पनि असम फले छैन के। हाम्रो चाहिँ खासमा धेरै सामानहरू चाहिँ किन्न पर्दैन के, घरमै जो हुन्छ। अनि हामी त सबै घरमै जो रोप्ने कि, अझै नुन पनि रोप्न मिल्ने भए त नुन पनि रोप्थ्यौँ के। अनि नुन जिरा त्यही मात्रै रोप्छौँ, नै भने अरू चाहिँ ए के गरे हुँदैन, नै भने अरू चाहिँ हुन्छ प्रायः जसो खुर्सानी अनि बेसारहरू लसुनहरू सबै घरै हुन्छ। अनि अदुवा पनि हुन्न कि, यहाँ रोपेको अदुवा बोट चाहिँ हुन्छ, गाना लाग्दैन के। यो पहाडमा मात्रै हुने हो कि मधेसमा नि हुन्छ, कसैले रोप्नु भएछ थाहा पाउनु भएछ भने भन्नुहोस् न। हाम्रोतिर हुन्न कि, कस्तो माटोमा हुन्छ त्यो, अब बलौटे माटोमा हो कि, हाम्रो चाहिँ यता चाम्रो छ क्या, पुरा माटो मात्रै, बलौटे छैन, पुरा चाम्रो माटो छ। खेती चाहिँ कस्तो राम्रो हुन्छ क्या, धान अनि दालहरू तोरीहरू चाहिँ यति राम्रो हुन्छ, फेरि नहुने चिज केही छैन। त्यो अदुवा हुन्न के, अदुवा चाहिँ हुन्न। अनि त्यही भएर अदुवा चाहिँ हामीले किन्नुपर्छ। अदुवा टिमुरहरू त अब यहाँ हुन्न, पहाडतिर हुने चिज टिमुरहरू त अब त्यो किन्नै पऱ्यो, खासै खाइन्न पनि, अब कहिले कसो खाइँदा अब त्यो खासै खर्च पनि हुन्न। नभए भने धेरै जसो चाहिँ हामी त घरमै उब्जाउँछौँ के, घरकै हुन्छ क्या, किन्नु पर्दैन खासै, फालाफाल हुन्छ घरमै। अब चाहिँ पानी आउँछ, अब चाहिँ यस्तो पानी आउनु लाग्छ, अब चाहिँ पानी आउँछ। साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर अनि कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूले कमेन्ट गरेर मैले पनि नयाँ नयाँ भिडियोहरू तपाईँले भन्नुहुन्छ नयाँ नयाँ भिडियोहरू गराउनेछु, अझै राम्रो बनाउनेछु। सुझाव सल्लाह दिनुहोला अनि लाइक अनि सेयर पनि गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, बाई।